यतिखेर आएर चाहिँ माइक चल्न थाल्यो फेरि हो, अचम्म लाग्छ, आफै कनेक्ट भएन यतिखेर है मेरो माइक। सातो बाटोमा आइपुगेको छु मित्रहरू। यतिखेर म आज चाहिँ मैले यहाँलाई गोदावरीको बोटानिकल गार्डनबाट कोटेश्वरसम्मको यात्रा देखाउन गइरहेको छु। कति जाम छ, कति जाम छ भन्ने कुरो कुरै नगरौँ के। अफिस टाइममा यो ट्राफिक लाइट बल्छ जम्मा 75 सेकेन्ड यो पिक आवरमा है। ट्राफिक लाइटको भर परेर हिँड्ने हो भने त अफिसै पुगिँदैन भने जस्तो छ। तर यहाँ पनि अब ओभरहेड पास, अन्डरपास जरुरत भइसक्यो के। सातो बाटोको यो चौबाटो यति बिजी हुन्छ, यति बिजी हुन्छ। गोदावरीबाट आएका गाडीहरू, त्यसै गरी सातो बाटोबाट चक्रपथ छुन आएका गाडीहरू, अनि कलङ्की हुँदै भक्तपुरसम्म जाने गाडीहरू। अब अहिले त नाइट बसै चल्ने ठाउँ हो यो चक्रपथको। यो ठाउँमा चाहिँ सरकारले सकेसम्म चाँडो ओभरहेड पास बनाओस् होइन, क्रसिङ सहज होस्, ट्राफिक लाइट नै नचाहियोस् के। अनि पो राजधानीमा बसेको, काठमाडौँमा बसेको फुर्ती लाउन पाइन्छ त। गाउँमा भन्दा बढी ह्यारेस भएर बस्नुपर्छ काठमाडौँमा, अनि के रमाइलो हुनु, के फुर्ती लगाउनु। त्यो कारणले गर्दा आगामी दिनहरूमा नेपाल सरकारले तोकिएको समयमा छिटोभन्दा छिटो काम सक्दिने ठेकदार खोजेर चाहिँ काम लगाओस् है। अब चाहिँ अब पीडा हो के, हाम्रो देशमा हरेक प्रोजेक्ट तोकिएको समयमा सकिँदैन। प्लान गर्ने सरकारी पक्ष क्यापेबल नभएर हो कि ठेकदारले हेपेर हो कि नेपालमा जे गरे नै हुन्छ भन्ने विदेशी दात्री निकायका संस्थाले बुझेर हो कि I don't know. तर जुनसुकै प्रोजेक्ट होस् त्यो समयमा सकिँदैन। अब यो अहिले हामीले ग्वारको ओभरहेड पास प्रयोग गरेर अगाडि बढिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ तल पनि बाटो छ। अब यो घरको त हामी झन् नै 2-3 तलै माथिमा आइपुग्यौँ नि त, होइन त। यो ओभरहेड पास बनाउनका निम्ति पनि नेपालीले बनाएको हो पूर्ण रूपमा, तिनले पनि समयमा सकेनन्। अझ यो हामी जुन ओर्लिरहेको भागपट्टि जुन छ त्यो त क्वालिटी लेस बनाएछन्, आँखामा छारो हालेर फेरि एक्सटेन्ड भयो समय। तिनलाई कोर्रा वर्षाउनु पर्ने। अब सहज रूपमा ग्वार्कोको जाम सम्झिँदाखेरि यो बाटो आउनै मन लाग्दैन थियो। अहिले यो सर्र पास हुन पाएको देख्दा चाहिँ अब चक्रपथबाट अथवा भनौँ यो सडक प्रयोग गर्नलाई चाहिँ लालायत हुने गर्छु है म चाहिँ। तपाईँहरू के हुनुहुन्छ थाहा छैन। पछिल्लो समय ललितपुर महानगरपालिकाले चाहिँ हेर्नुहोस् न, यो सब स्ट्रिट लाइटहरू हालेको छ नि है। यो राति सर्र बल्दाखेरि चाहिँ अस्ति टेस्ट गर्दाखेरि, यो इलेक्ट्रिसिटी टेस्ट गर्दाखेरि बाइचान्स म यही सडकमा आएको थिएँ, परेको थिएँ भनौँ न, आएको थिएन भनौँ, यस्तो रमाइलो देखियो। तर तुरुन्तै 2 मिनटमा बन्द गरिहालेँ। अब यो उद्घाटन नेताले रिबन काट्नुपर्ने हो नि त, जनताको निम्ति बनाएकै होइन, मेरो कार्यकालमा गरे मैले गरे भनेर फुर्ती लाउनु पऱ्यो नि यहाँ नेताहरूले। त्यो कारणले गर्दा यो बनिसक्यो, यो करेन्ट फ्लो पनि भइसक्यो। ऊ त्यहाँबाट स्विच अन गऱ्यो भने बत्ती बल्छ, तर अहिले बाल्दैनन्, किनभने यो सबै सकिएर नेताले रिबन काटेपछि बाल्छन्। अनि त्यो बालेको पनि कहाँ फेरि आँखा झिम्काउनु थालिहाल्छ यो बत्तीले पनि। मैले मेरो फेसबुकमा राखेको छु नि, हेर्नुहोस् त। अनि बनाउनलाई चाहिँ हाम्रो काम हो र, ठेकदारलाई ठेक्का दिएको छ, ठेकदारलाई भनेको छ भन्छ, ठेकदारसँग सम्पर्क गऱ्यो भने पैसै आएको छैन, पैसै दिएको छैन काम गरे, अनि म किन चाहिँ चेन्ज गरौँ भन्छ। ऊ पनि उसले उसलाई दोष लाउँछ, उसले उसलाई दोष लाउँछ। बत्ती हालेर टेस्ट फेजमै बिग्रिने बत्ती कस्तो हाल्यो ठेकदारले फेरि, अनि फेरि ल बत्ती हाल पैसा दिन्छु भनेपछि पैसा नदिने स्थानीय निकाय कस्तो हो फेरि। बडो पीडा छ। म जनता चाहिँ जहिले पनि पीडामै भोग्नुपर्ने, पीडामै बस्नुपर्ने। भगवान् कुन तन्त्र आयो भने चाहिँ नेपालीले चाहिँ आशै नगरेको, ख्यालै नगरेको सेवा सुविधा पाउँछन् ल भन्नुहोस्। हामी त्यही तन्त्र ल्याउनको निम्ति हामी लालायित छौँ, होइन त? हामीले भन्ने त्यही नै हो। अब मित्रहरू, भ्लग नेपाल यहाँहरू हेर्दै हुनुहुन्छ, म सन्तोष भट्टराई। यतिखेर म काठमाडौँ आइपुगेँ, काठमाडौँ जिल्ला सडक, अब त्यो पुल कटेर अगाडि आएपछि काठमाडौँ जिल्ला हो। काठमाडौँ जिल्ला आइसकेपछि काठमाडौँ जिल्लामा अब लगभग लगभग मुखैमा छ मेरो घर। काठमाडौँ जिल्लाको ललितपुरबाट आउँदाखेरि यो यात्रालाई यहीँ बिसाउन चाहन्छु। आगामी दिनमा फेरि यस्तै कतै सडक यात्रा गराउँछु, कस्तो भयो के भयो। अब यो कुनै एउटा स्पेसल भ्लग होइन, तपाईँहरूले दैनिक प्रयोग गर्ने सडक पनि हुनसक्छ है। अब यो अहिलेलाई चाहिँ मैले के भन्न चाहन्छु भने यो यात्रालाई यहीँ टुङ्ग्याउँछु। तपाईँले यो भ्लग नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। तपाईँका हरेक कमेन्ट, हरेक सुझाव सल्लाह लिएर अगाडि बढ्नेछौँ। तपाईँका सुझाव सल्लाहले नै हामी आत्मसात गर्दै अगाडि यात्रालाई बढाउने भएको कारणले गर्दा आगामी दिनमा कस्ता भिडियोहरू तपाईँका चाहनामा पर्छन् त्यो थाहा पाउनका निम्ति तपाईँहरूले नै कमेन्ट गर्ने हो, तपाईँहरूले नै लेख्ने हो। तपाईँहरूका इच्छा आकाङ्क्षा अनुसारका कन्टेन्टहरू हामी बजाउँदै जानेछौँ, बनाउँदै जानेछौँ। आजलाई म सन्तोष भट्टराई भ्लग नेपालको यो सडक यात्राबाट बिदा चाहन्छु। आगामी दिन फेरि भेटघाट हुने नै छ। तपाईँको हरेक पल हरेक क्षण शुभ बितोस्। नमस्ते।